सम्पूर्णलाई फेरि नेपाली भ्लगर एब्रोडमा स्वागत छ। मैले ढिलो भ्लग अपलोड गरेकोमा सबैलाई म माफी चाहन्छु। मेरो टाइम, मेरो समय, मेरो परिस्थितिले गर्दा साथ दिएन साथीहरू होइन, त्यसको लागि माफी चाहन्छु। तर आज पनि मैले एउटा छोटकट भ्लग चाहिँ केही बनाइहालौँ भनेर साथीहरू फेरि निराश हुनुभयो। धेरैजना साथीहरूले मलाई मेसेज पनि गरिसक्नु भयो होइन, त्यसै कारणले चाहिँ मैले एउटा सर्टकट चाहिँ बनाइहालौँ भनेर मैले बनाएको साथीहरू। प्लिज है, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। मैले टाइम म्यानेज गरेर चाहिँ बनाएको छु। प्लिज सो अन्तिमसम्म चाहिँ हेर्नु होला है। म सबैलाई त्यो अनुरोध चाहिँ गर्दछु, किनकि हेर्नुहोस् मैले टाइम निकालेर चाहिँ तपाईँहरूलाई एउटा भिडियो चाहिँ बनाऊँ भनेर चाहिँ मैले लागेको छु र म ड्युटीमै छु अहिले पनि, ड्युटीको एकछिन टाइम मिलाएर बनाउँदैछु। आज चाहिँ मुख्य गरी बुल्गारियामा आउने साथीहरूलाई, बुल्गारियामा आउँदै हुने साथीहरूलाई चाहिँ के भन्छु भने, अब चाहिँ यो कन्ट्रीको चाहिँ पहिलाको जस्तो फटाफट काम भएको छैन, टाइम लाग्छ होइन। पहिला पो फटफट हुन्थ्यो, छिटो छिटो हुन्थ्यो काम। अहिले चाहिँ हेर्नुहोस् तपाईँहरूलाई 2 महिना 1 महिनामै पर्मिट आउँछ भनेर धेरैले भन्न सक्छन्, तर 1 महिना 2 महिनामा पर्मिट निक्लिन मुस्किल छ है। त्यो कसैले भनेर चाहिँ त्यो गरेर निक्लिने चिज होइन, गाह्रो नै हुन्छ पर्मिट निक्लिन। अहिले टाइम लागिरहेछ। हामी यहाँ बसेको मान्छे हामीलाई थाहा छ कि कतिले त नेपालमा चाहिँ तपाईँहरूलाई झुक्काइदिन सक्छन् कि 1 महिना 2 महिनामा तँलाई उडाइदिन्छु यस्ता उस्ता होइन, हरेक कुराहरू तपाईँले भन्न सक्छन्। एकदम गाह्रो छ त्यो, भने जस्तो छैन। एमबिसी डेट यति पैसा ल्याए म मिलाइदिन्छु होइन, पुलिस रिपोर्ट यति पैसा त्यहाँ मिलाइदिन्छु, हरेक कुराहरूमा तपाईँलाई लोभ देखाउन सक्छन् है। त्यसैको लागि चाहिँ मैले आज एउटा भिडियो बनाउँदैछु सर्टकटमा। प्लिज है, सम्पूर्णले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नुहोस् र प्लिज सबैले एक एकवटा लाइक र सब्सक्राइब र सेयर चाहिँ गर्न नबिर्सिनुहोस्। Let's go video. है त साथीहरू, अब मैले भने पर्मिट निक्लिन हेर्नुहोस्, त्यहाँ भने जस्तो तिनीहरूले गफला जस्तो 1 महिना 2 महिनापछि पर्मिट निक्लिन मुस्किल हुन्छ। पर्मिट निक्लिन चाहिँ तपाईँको इन्टरभ्यू भइसकेपछि यहाँ एप्लाई भइसकेको 2 देखि 3 महिनासम्म चाहिँ पर्मिट निक्लिन्छ है। अहिलेको सिचुएसनमा चाहिँ त्यस्तो छ है। तपाईँले त्यो चाहिँ बुझ्नुहोस्, किनकि भने जस्तो तपाईँहरूले त्यहाँ गफला जस्तो चाहिँ सजिलो हुन्न, तिनीहरूले गफ लाउँदै लम्ब्याउँदै जाने कुरो हो। तपाईँको एप्लाई भएको है, फेरि तपाईँले पुलिस रिपोर्ट आउँदैन एप्लाई हुने होइन। एप्लाई आउनलाई धेरै डकुमेन्टहरू प्रोसेस बनाउनुपर्छ। यहाँ पनि यहाँ पुलिस रिपोर्ट आउँदैन हुँदैन, यहाँ पुलिस डकुमेन्टहरू सबै बनाइसकेपछि बल्ल एप्लाईको थ्रुमा जान्छ। बल्ल थ्रुमा गइसकेपछि चाहिँ तपाईँको यदि त्यहाँ पर्मिट एप्लाई भइसकेको चाहिँ 2 देखि 3 महिनासम्म चाहिँ पर्मिट झर्ने हो है। 2 देखि 3 महिनासम्म पर्मिट झरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ 2 देखि 3 महिनासम्म पर्मिट झर्छ। पर्मिट झरेको अहिले चाहिँ अब डेट पाउन पनि गाह्रो छ भन्छन् है। अब डेट पनि हेर्नुहोस् तपाईँहरूले कतिले अब पर्मिट आइसकेको साथीहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि डेट आइसक्यो भन्दाखेरि पनि त्यतिकै पैसा चाहिँ नदिनुहोस् वात्तै है। यति अहिले धेरै जस्तो कति छ डिमान्ड, मलाई धेरै कमेन्ट के भन्छ, मलाई मेसेज आइरहेछ, मलाई पर्सनली मेसेज आइरहेछ र मलाई मेरो हरेक ठाउँमा चाहिँ मलाई मेसेज गर्नुभएको छ। साथीहरूले भन्नुहुन्छ कि यति पैसा दे अनि म डेट निकालिदिन्छु भनिरहेछ, दाइ के गर्ने होला सर, त्यो साँच्ची हुन्छ र भन्नुभएको छ होइन। सेटिङ गरेर सकिन्छ होला होइन, त्यो म भन्दिनँ कि नसक्दै नसक्ला, त्यो मेन पावले होइन। सेटिङ गरेर काम गर्न सकिन्छ होइन, तर सेटिङ गर्न सकिन्छ भन्दैमा पैसा धेरै महँगो लागत चाहिँ नतिर्नुहोस्। म तपाईँहरूलाई कतिचोटि भन्छु कि तपाईँहरूले खै मैले भनेको कुरो सुन्नु नसुन्नु भएको कि हो, मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु कि धेरै लागत चाहिँ नतिर्नुहोस्। यहाँ तपाईँले लागत तिरे अनुसारको तपाईँ पैसा कमाउन सक्नुहुन्न, यहाँ गाह्रो छ पैसा कमाउन है। स्यालेरी सोचे जस्तो हुन्न, तिनीहरूले गफला जस्तो स्यालेरी पनि छैन यहाँ है। त्यस कारण चाहिँ आफूले त्यहाँ कति तिर्दाखेरि एउटा क्यालकुलेट गर्नु भन्छु कि म त साथीहरूलाई भन्छु क्यालकुलेट गर्नु एकचोटि, आफ्नो खर्च कति, त्यहाँ गएर के खाने, कति बस्ने, खाना खर्च कति हुन्छ, आफ्नो अरू अरू अनदर खर्च हेर्नुहोस् त। खालि खाएर बसेर मात्र हुँदैन नि त, घुम्नुपर्छ कहिले कहिले केही खान किन्नुपर्छ, कहिले कहीँ साथी भेट्न जानुपर्छ, के गर्नुपर्छ, पैसा त कति जान्छ जान्छ कि होइन। त्यो सबै क्यालकुलेट गर्नुहोस् कि एकचोटि आफ्नो फोनमा है। क्यालकुलेट गरेर मात्रै चाहिँ आफूले कतिसम्म तिर्ने र स्यालेरी मेरो कति छ, कतिको बजेट बन्छ, त्यही हिसाबले चाहिँ आफूले काम गर्नुहोस्। र मैले भने पर्मिट आउन एक्चुअल टाइम चाहिँ त्यो लाग्छ है, मैले तपाईँलाई भने। र अर्को कुरो, अहिले पिसिसी स्ट्याम्पिङ पनि लास्टै लेट भइरहेको छ, 2 महिना 1 महिना पनि लागिरहेको छ है साथीहरू। त्यो सही कुरो हो, झुटो कुरो होइन कि 1-1.5 महिना लागिरहेको छ, किनकि अहिले एमबिसीले नै अब डकुमेन्टहरू धेरै भयो होइन, धेरै हुँदाखेरि चाहिँ धेरै कामहरू पेन्डिङ भएको कारणले चाहिँ काम ढिलो भइरहेछ है। तपाईँले यो नगर्नुहोस्। र यहाँ आउँदाखेरि चाहिँ यहाँ अब मैले भने यहाँ आउने साथीहरूलाई पनि म के सजेस्ट दिन्छु भने जता पाए त्यतै नभाग्नुहोस्, सकेसम्म राम्रो कम्पनी छ, स्यालेरी अहिले कम भयो भने पछि बढ्छ होइन, धैर्य गरेर बस्नुहोस् होइन। र सी भिजामा नआउनुहोस्, सी भिजा अब त भिजा पनि लाग्दैन र सी भिजा नआउनुहोस् है प्लिज। मेरो भनाइ मान्नुहुन्छ भने सी भिजामा please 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 नआउनुहोस्, दुःख पाउने काम हो है सी भिजा है।
सी भिजामा आउँदै नआउनुहोस्, आउनै पऱ्यो डी भिजामा आउनुहोस् र त्यो कम्पनीको ब्याकग्राउन्ड हेरेर आउनुहोस्। मैले भन्दैछु धेरैजना साथीहरूले हेर्नुहोस् मैले सपोर्ट गरेको छु, नगरेको होइन। तपाईँहरू कतिलाई लाग्छ कि यसले खालि गफ मात्रै लगाइरहेको छ, होइन, मैले धेरैलाई सपोर्ट पनि गरिरहेको छु साथीहरू। मलाई थाहा छ, मनदेखि लाग्छ कि मैले धेरैलाई सपोर्ट गरेको छु। कतिजना साथीहरूको मैले पर्मिट चेक गरिरहेको छु, कतिजना साथीको अफर लेटर चेक गरिरहेको छु मैले, ओरिजिनल र फेक हो। या कतिजना साथीहरूले सोध्नुहुन्छ मलाई कति लागत तिर्ने, यति भनिरहेको छ, गर्ने कि नगर्ने, त्यो पनि हेरिरहेको छु मैले होइन। मैले आफूले सक्ने जति नि सबै गर्दै आइरहेको छु कि मैले आफूले भएसम्म आफूले सकेसम्म चाहिँ सबै कामहरू मैले गर्दै आइरहेको छु है साथीहरू। मैले नगर्ने होइन, गरेको छु मैले है। धेरै गर्नु नसकेला साथीहरू, तर आफूले सकेको काम चाहिँ मैले गरिदिँदै आइरहेको छु मेरो नेपाली साथीभाइ दिदीबहिनीहरूको लागि होइन। त्यही अनुसारको मेरो च्यानललाई चाहिँ म बारम्बार भन्दै आइरहेको छु, फेरि त्यही च्यानलकै सब्सक्राइबकै कुरो आउँछ, फेरि त्यही लाइककै कुरो आउँछ भन्ने होइन कि एउटा सब्सक्राइब तपाईँले गर्नुभयो मेरो च्यानललाई ग्रोथ भयो भने सबैको लागि बेनिफिट हो। कसरी भन्दाखेरि चाहिँ जस्तै मेरो च्यानल चाहिँ माथिसम्म ग्रो भयो भने पछि सम्पूर्ण अरू अरू गाउँघरतिर या फसिन लागेका साथीहरू पनि जोगिन्छन् है। त्यतिकै युरोप भन्दैमा अहिले धेरै जस्तो मान्छे हाम फाल्ने बानी छ र मैले पनि हाम फालेकै हो होइन। तपाईँ मात्र होइन, सबैले हाम फाल्न खोज्छन्, तिनीहरूको पनि कन्ट्री भन्छन् होइन, लागत महँगो चार्ज गर्छन्। त्यसैबाट बचाउनलाई नै मैले यो भिडियो बनाउन सुरु गरेको। नत्र हेर्नुहोस्, खासमा मैले भ्लग बनाउँछु भनेर नै मैले च्यानलको नाम भ्लग राखेँ होइन, तर मैले भ्लग नबनाएर एउटा के इन्फर्मेसन भिडियोहरू, इन्फर्मेसनहरू र लाइफ स्टाइलहरू सेयर गर्दै आइरहेको छु है। मैले किन गरेको भन्दाखेरि सबैजना साथीहरूमा पुगोस् है, र सबैजना साथीहरूले चाहिँ हेरोस्, सबैजना साथीहरू जोगियोस् होइन। कति पैसा तिर्दा राम्रो हुन्छ, कति तिर्दा नराम्रो हुन्छ होइन। मैले यतिसम्म तिर्दा चाहिँ मैले ठिक हुन्छ र मैले कस्तो मान्छेसित भिजा लाउनु पर्ने रहेछ, कस्तो मान्छेको थ्रोबाट आउनुपर्ने रहेछ, कुन काममा आउनुपर्ने रहेछ, यहाँ आउँदाखेरि कस्तो सामान ल्याउनु पर्ने रहेछ, हरेक कुराहरू यहाँ आउँदाखेरि यहाँ आइसकेपछि के के गर्ने, यहाँ आइसकेपछि काम चेन्ज गर्नु मिल्छ कि नै, मैले कति कुराहरू मैले तपाईँमा सेयर गरेको छु है। तपाईँले खै नेपाली भ्लगर एब्रोड भाइले गरेको एउटा चाहिँ गुण चाहिँ नबिर्सिनुहोस्। मैले पनि तपाईँहरूको गुण चाहिँ बिर्सेको छैन, मलाई सबै सामु पुगाउनु भएको छ होइन। एउटा खेमराज भाइ भनेर सबैलाई चिनाइदिनु भएको छ, thank you so much त्यसको लागि होइन, thank you. अब हेर्नुहोस्, मैले भने प्लिज मेरो भ्लगलाई चाहिँ सेयर गरेर चाहिँ एउटा लाइक एउटा सेयर लाइक सेयर कमेन्ट गर्दैन केही पनि बिग्रिँदैन साथीहरू। प्लिज लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला प्लिज है। मैले भने आज पर्मिटको र मैले त्यो इन्फर्मेसन दिएँ। र साथीहरू हेर्नुहोस्, आज नै म भन्छु बुल्गारिया चाहिँ एउटा के हो, स्मल कन्ट्री हो कि होइन, स्मल कन्ट्री हो। यो चाहिँ सानो देश भए पनि होइन, तर मान्छेहरू चाहिँ यहाँ धेरै आएको छन् है, नआएको पनि होइन, धेरै आएको छन्। मान्छेहरूको धेरै सोच पनि के हुन्छ, बुल्गारिया पुगौँ युरोप पुगौँ भन्ने सोच हुन्छ मान्छेको होइन। मेरो पनि सोच त्यही थियो, तपाईँहरूको पनि सोच त्यही हुन्छ होइन। तर आउँदाखेरि चाहिँ के गर्ने, कस्तो गर्ने र कसरी आउने एउटा थ्रो म देखाइदिने हो र यहाँ आइसकेपछि के गर्ने एउटा त्यो थ्रो देखाइदिने हो र मैले एउटा चाहिँ ल यस्तो काम गर्नुहोस् है, यो गर्दाखेरि राम्रो हुन्छ भन्ने मैले एउटा सिकाउने मात्र हो कि तपाईँहरूलाई। अरू भन्नुहुन्छ साथीहरूले मलाई अरू अरू पनि कुरा सोध्नुहुन्थ्यो, मैले सके जतिको काम चाहिँ तपाईँलाई कुराहरू म सेयर गर्ने हो कि मलाई थाहा नभएको कुराहरू त्यो मैले प्रायः म रिप्लाई दिन्न र म भन्छु कि मलाई थाहा छैन है भन्छु है। म त्यो हावादारी गफ चाहिँ म लाउँदिनँ। मैले हावादारी गफ लाएर के म पत्रकार बन्ने होइन, के नै ऋषि धमला बन्ने होइन होइन। मैले त एउटा के हो, मैले एउटा भ्लग बनाउँछु भनेर एउटा नर्मल च्यानल खोलेको हो। मैले पहिला पहिला बनाउने एक दुईवटा बनाएँ, तर पछि धेरैजनाको रिक्वेस्ट के आयो, ल साथीहरू चाहिँ यो एउटा बुल्गारियाको बारेमा सेयर गरिदिनुहोस्, किनकि बुल्गारिया कन्ट्रीको बारेमा प्रायःलाई थाहा छैन र मलाई पनि थाहा थिएन पहिलो कुरो होइन। मैले भोगेको कुरो पनि भन्दैछु, थाहा छैन। र बुल्गारिया कन्ट्री के हो, कस्तो हो, त्यहाँ गइसकेपछि एउटा नेपालीहरू छन् कि छैनन्, मेन पावरले अहिले धेरै जस्तो बुल्गारिया लगाइरहेछ भन्ने मलाई रिक्वेस्ट आयो कि। रिक्वेस्ट आउँदाखेरि चाहिँ मैले बुल्गारियाको बारेमा एउटा इन्फर्मेसन दिउँ है नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर चाहिँ मैले यो एउटा च्यानल स्टार्ट गरेको हो। र मेरो च्यानलमा अहिले 1700-1800जना चाहिँ सब्सक्राइबर हुनुहुन्छ। मलाई यसैले 17-18 हजार सब्सक्राइबर बनाउने सोच छ र 17-18 हजारजना 1 लाख सम्पूर्ण नेपालीहरू सामु पुग्ने चाहिँ म भिडियो बनाउने मेरो सोच छ। त्यसलाई तपाईँहरू साथ दिनुहोस् प्लिज है। तपाईँ भिडियो हेरेर नहेरे जस्तो गरिदिनुहुन्छ कि मलाई पनि मन दुख्छ साथीहरू, चिसिक्क हुन्छ है। पहिला नेपाली भ्लगर एब्रोडले भाइले कति भिडियो हाल्थ्यो, अहिले सोच्नु भयो होला मन चिसिक्क हुन्छ कि साथीहरू। भिडियो हेर्नुहुन्छ नहेरे जस्तो गरिदिनुहुन्छ, सिन आउँछ, भ्यू आउँछ, लाइक कमेन्ट सेयर आउँदैन साथीहरू। किनकि एउटा मान्छेहरू सोच्नुहुन्छ तपाईँ यहाँ आउँदाखेरि होइन हामी एजेन्टलाई पैसा तिरेको हुन्छौँ होइन, तर पैसा तिर्छौँ त्यो कम्पनीलाई त तिर्दैनौँ नि त, त्यो एजेन्टलाई तिरेको हुन्छ। खासमा यहाँको कम्पनीले प्लेन टिकट समेत पे गरेको हुन्छ कि, खान्छन् को बिचौलियाहरूले के, बुझ्नुभयो नि। त्यसैलाई नै हामी सर सर भन्दै पुरै त्यसको कुरा हामी सत्य मान्छौँ होइन, हो कि नै साथीहरू? तपाईँहरू मेरो सबैको हो है त्यो ह्याबिट्स, यो एउटै म तपाईँको मात्र भन्दिनँ। अनि अर्को कुरो साथीहरू रह्यो, अहिले बुल्गारियामा हुने सम्पूर्ण साथीहरूको चाहिँ अहिले टिआरसी मेकिङ टाइम चाहिँ छिटो छिटो भइरहेछ है। टिआरसी यहाँ लेट छैन बन्नमा। सी भिजामा आउने साथीहरू त फर्काइसक्यो लगभग है, धेरैलाई फर्काइसकेका छ, धेरैजना भागिसकेका छन्। त्यसकारण चाहिँ सी भिजामा नआउनुहोस् प्लिज। सी भिजामा आउनै पऱ्यो भने यस्तो भाग्ने आफ्नो या हस्बेन्डहरू अर्को कन्ट्रीमा छन्, भाग्ने प्लान छ भने चाहिँ आउनुहोस्। म यहीँ काम गर्छु, म होइन यहीँ सेटल हुन्छु, मेरो फेरि काम चेन्ज हुन्छ, फेरि यस्तो गरिदिन्छ, त्यस्तो तपाईँलाई एजेन्टले लोभ लाभ देखाउन सक्छ। त्यो चाहिँ यहाँ हुँदैन कदापि, कतै एक दुईवटा भयो होला, तर धेरै जस्तो कम्पनी चाहिँ गर्दैन है, त्यो भन्छु। र अर्को कुरो साथीहरू होइन, बुल्गारिया चाहिँ हेर्नुहोस् कस्तो कन्ट्री हो भन्दाखेरि एउटा सानो कन्ट्री हो, स्यालेरी धेरै छैन कि होइन, स्यालेरी धेरै छैन, मान्छेहरू पनि धेरै छैनन् कि होइन। नेपालको एउटा काठमाडौँमा बस्ने जति नै यहाँ जनसङ्ख्या होला मलाई लाग्छ है, त्यति धेरै छैन र स्यालेरी पनि त्यति धेरै छैन। यहाँको मान्छे नै अरू ठाउँमा गएर काम गर्छन् कि, त्यति राम्रो स्यालेरी छैन। अब बिस्तारै स्यालेरी होला छुट्टै कुरो, त्यति धेरै अरू अरू कन्ट्रीको जस्तो स्यालेरी चाहिँ छैन यो देशमा है। तर जे भने हामी चाहिँ अहिले चित्त बुझाएर बसिरहेछौँ होइन। अब आएको ठ्याक्कै एक वर्ष पनि भयो होइन। मैले भने आज पर्मिटको बारेमा मैले भने पर्मिट कति महिनामा झर्छ होइन, र पर्मिटको एक्ज्याक्ट चाहिँ कति हो टाइम मैले त्यो भनेको छु साथीहरू। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्, अझै पनि नछुटाउनुहोस् होइन। मैले भनेको छु। अर्को कुरो चाहिँ मेरो पुरानो भिडियोहरू चाहिँ प्लिज है वाच गरिदिनुहोस्, वाच गरिदिनुहोस्, किनकि मैले अहिले हेर्नुहोस्, अहिले म इन्फर्मेसन दिउँ भने मैले पुरानो भिडियो नै अलरेडी दिइसकेको छु कि, त्यही इन्फर्मेसनलाई किन दोहोऱ्याउने भने मैले हेर्नुहोस् कति बनाएको छु थाहा छ तपाईँहरूलाई भिडियो। पर्मिट एप्लाई कसरी गर्ने, पर्मिट कति दिनमा आउँछ, भिएफएस डेट कति दिनमा आउँछ, भिएफएस गर्दाखेरि कस्ता क्वेसन सोध्छ, यहाँ कस्ता क्वेसन सोध्छ होइन, अनि यहाँ आउँदाखेरि के के सामान ल्याउने, यहाँ आइसकेपछि कस्तो गर्ने, यहाँ आएपछि काम चेन्ज गर्न मिल्छ कि नै, टिआरसी मेकिङ टाइम कति हो, सम्पूर्ण अरू अरू टन्नै भिडियो मेरो टोटल 50वटा भिडियो बनाएको छु मैले, 50 भिडियो, अनि 50 भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू हेरेर चाहिँ तपाईँले केही इन्फर्मेसन लिनुहोस्। र नयाँ भिडियोहरू अहिले हेर्नुहोस्, अस्ति भर्खर बनाएको भिडियोमा मेरो भ्यू नै गएन, जम्मा 500 जनाले हेर्नु भएको छ होइन। अब साथीहरू नेपाली भ्लगर एब्रोडलाई माया गर्न छोड्नु भयो कि के हो होइन, ठिक छ साथीहरूले माया गर्न नछोड्नुहोस् होइन, माया गर्नुहोस् अझै पनि। नेपाली भ्लगरको भाइ एक दिन सोच्नुहोस् कि एक दिन चाहिन्छ होइन, माया गर्नुहोस् म भन्छु। अनि अर्को कुरो चाहिँ मैले अब चाहिँ के बनाउने सोध्छु भने अब बुल्गारियाको बारेमा मैले धेरै इन्फर्मेसन दिएँ। अब चाहिँ मैले के सोचिरहेको छु मैले है आफै, अब चाहिँ साथीहरूलाई चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, वातावरणहरू यहाँ कस्ता छन्, यहाँका घुम्न लागेका ठाउँहरू यहाँ कस्तो छ, यहाँको सामानको प्राइसहरू, अब म त्यस्तो भिडियो बनाउन एउटा फरकै बनाउने सोचमा छु। तर पनि मलाई मेसेज आएको कारणले चाहिँ म अझै इन्फर्मेसन बनाइरहेको छु है। मलाई कस्ता कस्ता क्वेसन आउँछन् मैले त्यही भएर चाहिँ मेसेज गरेको। अनि साथीहरूले चाहिँ मलाई के भन्नुभएको छ भने अर्को कुरो चाहिँ यहाँ आउँदाखेरि चाहिँ होइन, यहाँ आउँदाखेरि चाहिँ कस्तो सामानहरू ल्याउने होइन, के के ल्याउने के नल्याउने भन्ने पनि भिडियो बनाऊ भन्नुभएको छ। मैले किनकि त्यो अलरेडी बनाइसकेको छु है, त्यो भिडियो कुर्ने साथीहरूलाई चाहिँ म त्यो पनि भन्न चाहन्छु कि मैले त्यो भिडियो अलरेडी नै बनाइसकेको छु है। बनाइसकेको कारणले चाहिँ म फेरि बनाइनँ, किनकि साथीहरू हेरिसकेको साथीहरूलाई नराम्रो लाग्छ भनेर चाहिँ मैले बनाइनँ होइन। हेर्नुहोस् यो चाहिँ अब बुल्गारियाको एउटा म्युजियम हो है, आर्मीहरूको म्युजियम। हेर्नुहोस् पुरानो पुरानो हतियारहरू छन् है, हतियारहरू छन्। हेर्नुहोस् है प्लेन छ, प्लेन छ, मेरो अर्को रेस्टुरेन्टमा थियो। हेर्नु मिसाइल हेर्नु बुल्गारियाको रुममा है, हेर्नुहोस् त्यस्तो छ है मिसाइल। युद्ध भएको थियो नि पहिला, युद्धमा पहिला युद्धकालमा चाहिँ आर्मीहरूले चलाएको प्लेन है यो। मिसाइलहरू हेर्नु, आर्मीहरूले चलाएको मिसाइलहरू छ होइन। अब चाहिँ मैले त्यही भने इन्फर्मेसन भिडियोहरू चाहिँ मैले बनाउँदै आइरहेको छु। यस्ता यस्ता हतियारहरू सम्हालेर राखेको छ है, हाम्रो नेपालमा पनि छ होला कि, तर मलाई थाहा छैन। युद्धमा पहिला युद्धमा चलाएका हतियारहरू यिनीहरू होइन। हेर्नुहोस् मिसाइलहरू ठुल्ठुला। हेर्नुहोस् यो बुल्गारियामा घुम्ने ठाउँहरू पनि राम्रो राम्रो छन्, तर म जान पाएको छैन। आज चाहिँ ड्युटी अर्को रेस्टुरेन्टमा थियो, अब म जान लागि अर्को रेस्टुरेन्ट होइन, हल्का 10 मिनटको बाटो थियो। त्यही पनि मैले आज साथीहरूलाई भिडियो बनाउनलाई थोरै एकछिन यो पार्कमा आएर बसेँ होइन। त्यो पनि छन् है, राम्रो राम्रो ठाउँ छ बुल्गारिया त, राम्रो कन्ट्री छ, एउटा घुम्न लायक छ होइन। यस्तो छ है। साथीहरूले चाहिँ माया गर्नुहोस् च्यानललाई, नछोड्नुहोस् होइन, नेपाली भ्लगरलाई चाहिँ नछोड्नुहोस् हेर्न। त्यो भन्छु कि हप्तामा एक भिडियो चाहिँ नेपाली भ्लगरले जसरी पनि हाल्छ। नेपाली भ्लगरले बरु एकछिन 10-15 मिनट 1 घन्टा कामै छोडेर भयो भने हप्तामा एक भिडियो चाहिँ नेपाली भ्लगर भाइले चाहिँ खेम भाइले चाहिँ बनाउँछ, सोच्नुहोस् न। सबैले भाइ भनेर मलाई माया गर्नुभएको छ र साथ सपोर्ट गर्नुभएको छ, अझै गर्नुहोस् होइन। र च्यानललाई चाहिँ ग्रोथ गरिदिनुहोस् प्लिज है। सबैलाई मेरो रिक्वेस्ट भयो, प्लिज मेरो रिक्वेस्ट चाहिँ मानिदिनुहोस्। र मेरो भिडियोहरू चाहिँ सम्पूर्ण पुरानो भिडियोहरू वाच गर्नुहोस्। मैले आज हेर्नुहोस् दिएको इन्फर्मेसन थोरै होला, तर धेरैजना साथीहरूको मनमा होइन खेलेको कुराहरू हो यो। त्यसै कारणले चाहिँ मैले भिडियोलाई होइन बनाएको। स्याउ कति छ हेर्नुहोस् त, लट्टमट्ट स्याउ फाल्छ यार यहाँ। फलफुल खानालाई त चिन्तै छैन हौ बुल्गारियामा है। फलफुल त हेर्नुहोस् जहाँ पनि फलफुल, अङ्गुरहरू हेर्नुहोस् बाटोमै फले आउँछ हौ यहाँ। अङ्गुर स्याउहरू आरु बोक्राहरू सिजन आउँछ पछि है। कम त फलफुल छ यहाँ है। फलफुल रुखहरूको इन्भाइरोमेन्ट कति हो। अहिले त चिसो थोरै बढाएको छ। अब आउने साथीहरूले चाहिँ चिसोको कपडा लिएर आउनुहोस् है। है आउँदै हुनुहुन्छ, कसैको कसको भिजा लाग्छ है। मलाई यहाँ भिजा लागेको साथीहरूले चाहिँ मेरो भिजा लाग्यो म आउँदैछु भनेर चाहिँ मलाई कमेन्ट छोड्नु होला है। है त कस कसको भिजा लाग्छ होइन, मेरो भिडियो हेर्ने को को हुनुहुन्छ एकचोटि चाहिँ मेरो भिजा लाग्छ म यतिको फ्लाइट छ चाहिँ मलाई प्लिज इन्फर्मेसन दिनु होला है। मलाई अस्ति एकजना साथीले भन्नुभएको थियो चाउचाउ ल्याइदिएको छु दाइ भन्नुभएको थियो, खै उहाँलाई अब कहाँ हुनुहुन्छ उहाँको एड्रेस थाहा भएन है। मलाई माया गर्नुहुन्छ हेर्नुहोस् त, मेरो मलाई भनेर सम्झेर ऊ नपाउला त्यो चाउचाउ छुट्टै कुरो छ, तर एउटा मलाई सम्झेर ल्याउनु भयो नि एकदम खुसी लाग्यो मलाई है। तपाईँ thank you so much है। तपाईँले यो भिडियो हेर्नुहुन्छ भने म त्यो चाउचाउ नखाउँला होइन, वा यो चाउचाउ ल्याइदिएको छु भन्नुभएको थियो, तर मलाई चाहिँ खुसी लाग्यो। नपाउला तर हृदयदेखि मलाई के लाग्यो भने ल मलाई पनि माया गर्ने मलाई सम्झिने मान्छे चाहिँ रहेछन् है जस्तो चाहिँ लाग्यो मलाई होइन, फिल लाग्दैछ होइन। उहाँलाई मैले भने त मलाई साथ सपोर्ट गर्ने साथीहरूलाई म आइसकेपछि यहाँ आइसकेपछि मेरो फुल साथ सपोर्ट रहनेछ, साथ रहनेछ। म एउटा पुरानो भएको हिसाबले म साथ सपोर्ट फुल साथ सपोर्ट गर्नेछु है। म त्यसमा पछि हट्ने छैन साथ सपोर्ट गर्नमा है त। ल साथीहरू आजको भिडियो म यतिमै सीमित गर्छु है, किनकि मेरो अब अर्को रेस्टुरेन्ट आइपुग्यो होइन, अब म त्यहाँ काम गर्नुपर्छ। मैले भने आज प्लिज मेरो भिडियोहरूलाई चाहिँ पुरानो भिडियोहरूलाई चाहिँ हेर्नुहोस् र यो भिडियोलाई चाहिँ प्लिज सबैसम्म पुगाइदिनुहोस्, किनकि मलाई लाग्छ इम्पोर्टेन्ट भिडियो छ होइन। कसरी लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् वर्क पर्मिट अहिले पहिले आउँछ, एजेन्टहरूले त्यत्तिकै भौतारिरहेछन् मान्छेहरूलाई दसैँको टाइममा होइन। अनि र सम्पूर्ण साथीहरूलाई चाहिँ ह्याप्पी दसैँ, दसैँको हार्दिक मङ्गलमय शुभकामना साथीहरू। नेपालमा हुने साथीहरूले चाहिँ दसैँ यति राम्रो सेलिब्रेट गर्नुहोस् कि यहाँ आउँदै हुन्छ होइन, पछि गर्न पाइँदैन। हामी हेर्नुहोस् त अब दसैँको दिन यहाँ ड्युटी छ है, ड्युटी छ हेर्नुहोस् त कति गाह्रो छ हामीलाई दसैँ मान्नु धेरै धोको थियो, के गर्ने साथीहरू, ड्युटी छ होइन, अब 12 घन्टा ड्युटी गर्नुपर्छ। त्यसकारण सम्पूर्णलाई चाहिँ ह्याप्पी दसैँ, दसैँको एकदमै धेरै धेरै शुभकामना। तपाईँहरूको स्वास्थ्य लाभको कामना छ होइन। तपाईँको भिजा दसैँपछि चाहिँ भिजा एप्लाई गर्दै हुनुहुने, पर्मिट एप्लाई गर्दै हुनुहुने सम्पूर्णको काम बनोस् मेरो यो शुभकामना होइन। र यहाँ हुने साथीहरूले है, बुल्गारियामा हुने साथीहरूले दसैँ तिहार चाहिँ त्यत्तिकै आवश्यक रूपमा चाहिँ नमनाउनुहोस्, ठ्याक्क आफ्नो लिमिटमा साथीहरू जम्मा भएर, लेडिजहरू लेडिजमा, जेन्ट्सहरू ट्याक्कै जम्मा भएर चाहिँ दसैँहरू मनाउनुहोस्, सेलिब्रेट गर्नुहोस् होइन। अब मलाई त धेरैले मनाऊँ आउँ भन्नुहुन्थ्यो होइन, सरी है म चाहिँ आउन पाइनँ किनकि मेरो ऊ नै भएन है। यहाँ हुने साथीहरू पनि सेलिब्रेट गरिदिनुहुन्छ दसैँ, गर्नुहोस् है। ल यति भन्दै चाहिँ आज यतिमै सीमित गर्छु। Thank you very much, thank you for watching. Please don't forget subscribe, share, comment please है। मेरो प्लिज चाहिँ मानिदिनुहोस् प्लिज। तपाईँलाई मैले केही गर्नु भनेको छैन, एउटा सेयर, एउटा लाइक, एउटा कमेन्ट गर्नुहोस् भनेको है। र अब अर्को चाहिँ फेरि आउँछ मङ्गलबार होइन, मङ्गलबार चाहिँ हरेक भ्लगहरू मेरो छुट्टी नै कहिले कहिले हुन्छ क्या, त्यस कारण चाहिँ मैले बनाउन सक्दिनँ। Thank you for watching, thank you very much. Happy Dashain, one second happy Dashain है साथीहरू, बाई।